शुभ नाम चाहिँ देवकृष्ण मानन्धर हो। म चाहिँ जय जवान जय किसानको कृषि फर्मको प्रोप्राइटर भएर काम गरिरहेको छु अहिले। अब यो मिसिनको खास काम चाहिँ अब पहिला मलाई पनि त्यति ज्ञान थिएन। अब उहाँ त्यहाँ विदेशबाट यस्तो गरेको उस्तो गरेको भनेर हाम्रो हाकिम साहबलाई चाहिँ कल गर्नुभएको छ। उहाँले चाहिँ अब यो फिट गऱ्यो भने चाहिँ ए हाम्रो मानन्धरजी एउटाले गर्ला भन्ने जस्तो उहाँले लागेपछि मलाई कल गर्नुभयो। अनि हुन्छ त सर, ल म आएँ भनेर म गएँ। अनि सँगै बसेर कुरा गर्दाखेरि यसले अटोमेटिक पानी दिन्छ। अनि अब जुन बिरुवाले कति चाहिने त्यति पानी आफै कट हुन्छ, जति माग्यो त्यति दिन्छ। त्यसपछि अब माटोको फर्टिलाइजर मलको मात्रा कति छ भनेर चाहिँ अब हाम्रो 1298 देखाइरहेछ, देखाउँदो रहेछ। अनि त्यसपछि चाहिँ अब यसले चाहिँ अब पानी चाहियो कि अटोमेटिक कट हुने, अनि माटोको टेम्परेचर पनि के कति रहेछ भनेर देखाउँदो रहेछ। अहिले जुन हाम्रो यो माटोको टेम्परेचर भनेको 21.11 सेन्टी रहेछ। हजुर, जस्तै पानी चाहिँ हाम्रो 35मा 30मा राखेको, अहिले 35 टेम्परेचरभन्दा कम उहाँले चाहिँ 35 हाईमा पुग्यो होइन सर। हाम्रो चाहिँ 35बाट पुग्यो, म्याक्सिमममा 35, मिनिमममा 24 भनेको थियो। हाम्रो चाहिँ 35 मिनिमममा लोमा चाहिँ 50सम्म गरे पनि हुने रहेछ यो मौसम खरेरी परेकोले। त्यही कारण आजदेखि चाहिँ अलिकति काँक्रो फेऱ्यो, अघि नै ड्रप भयो अटोमेटिक आफै।
जस्तै यसमा यो बिरुवा चाहिँ जस्तो अहिले त तपाईँले काँक्रो खेती गर्नुभएको छ होइन, यसमा चाहिँ चिस्यान कति पर्सेन्ट भएपछि चाहिँ उसले अटोमेटिक पानी माग्छ?
हजुर, उहाँले चाहिँ 35% फिट गरेर जानुभयो। अनि 35% भन्दाखेरि अब उहाँ त्यो यो चाहिँ मिनिमममा रहेछ। मिनिमम चाहिँ नपुग्ने, मिनिमम चाहिँ 35 भएर म्याक्सिमम चाहिँ 40-45 भएसम्म अहिलेको यो सुक्खा मौसमले धान्ने रहेछ कि।
अनि जस्तै यसलाई चाहिँ के मेसिन भनिन्छ, यो तपाईँले कहाँबाट चाहिँ जडान गर्नुभयो,
अब यो मेसिनलाई चाहिँ अब हामीले अब इङ्ग्लिसबाट भन्दाखेरि त अटोमेटिक मेसिन नै भन्छौँ होला। त्यसलाई सरले चाहिँ के लेख्नु भएको थियो, स्वचालित मेसिन भनेर लेख्नु भएको रहेछ होइन। अब यो चाहिँ खास मेरो दिमागमा त आएकै होइन, हाम्रो नरेश सरको आइडियाबाट यो ज्ञान केन्द्रको पहुँचमै हामीले पाएको भन्नु पऱ्यो।
कति खर्च लाग्यो यसमा, अनुदान पाउनुभएको?
यसमा हाम्रो कुल लागत चाहिँ 190, अब 95 भनेको थियो। उहाँले चाहिँ डिल गरेरै किसानलाई हो हाम्रो पैसा होइन भनेर 5000 अझ घटाएर अनि 190मा चाहिँ उहाँको 95 मेरो 95।
जस्तै अघि यहाँभन्दा अगाडि चाहिँ यो मेसिन फिट गर्नुभन्दा अगाडि चाहिँ यहाँले फरक किसिमले कृषि काम गर्नुभएको थियो होइन, अब अहिले चाहिँ यो जडान गरेपछि यहाँलाई के फाइदा भयो, यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अब यसको सन्तुष्ट चाहिँ आज भर्खर पाइयो सर। योभन्दा पहिला पनि मैले यही खेती गर्थेँ, अब 4-5 वर्ष भइसक्यो। अब यसरी नै लाउँथेँ होइन। अब हामी त्यो बेला चाहिँ मजाले अब यो कुलो भिजाएर हुन्छ कि सिँचाइ थोपा दिएर हुन्छ कि पानी अलि योभन्दा बढी चिसानमा राख्थेँ। अनि उहाँले भनेपछि हाम्रो बल स्टाइलले पानी फाल्ने हो, यसले जब माग्छ त्यसले दिन्छ दाइ, तनाव नलिनु भन्नुभयो। तर हाम्रो अनि 25 लोमा राखे भयो सर, अनि पानी नै नपुगेर चाहिँ हिजो अलि ओइला ओइला जस्तो देखेर अनि मैले फोन गरेँ, उसो बराएर एकचोटि हेर्नु त भन्यो। आज बिहान अनि फरक भएपछि अलिकति यो फेरेको जस्तो भयो।
यो खोपासीमा जडान भएको यो प्रविधिको बारेमा भनिदिनुहोस् न।
कति कमै रहेछ
हजुर, यो अटोमेटेड फर्टिगेसन, अङ्ग्रेजीमा यसलाई हामी अटोमेटेड फर्टिगेसन भन्छौँ अथवा नेपालीमा भन्दा सेन्सरमा आधारित स्वचालित मेसिन हो यो।
हाम्रो उसमा चाहिँ 3500 चाहिने छ मिनिमममा, म्याक्सिमममा चाहिँ अब यो गर्मीले गर्दाखेरि 40-50 चाहिने
यो चाहिँ अब व्यावसायिक किसानहरूले चितवनतिर अन्यत्रतिर त भर्खर भर्खर सुरुवात भएको छ।
हिजो
काभ्रेको हकमा हामीले पहिलोपटक डेमोन्स्ट्रेसनको हिसाबले, यो प्रदर्शनको हिसाबले जय जवान जय किसानका दाई कृष्ण मानन्धर अत्यन्तै यो क्षेत्रको अत्यन्तै पोजिटिभ सकारात्मक किसान, अनि जे कुरा पनि उहाँ नयाँ नयाँ गर्न रुचाउनुहुन्छ।
गोर्खै हो गोर्खै गोर्खै गोर्खा भन्दा निकालेको गोर्खा र अहिले के इम्पोर्ट गोर्खा भन्ने सेम
यो प्रविधि चाहिँ आइसक्यो, यो प्रविधि कसरी भित्र्याउने त भन्ने कुरा गर्दा उहाँसँग सल्लाह छलफल गरेँ।
बरु लागेको माथि गोर्खा के भयो
छलफल गरिसकेपछि उहाँ पोजिटिभ हुनुभयो। यहाँ भएको चाहिँ गरेको चाहिँ के छ त अहिले भन्दा पहिला यो ट्रेडिसनल रूपमा दाइले यो ड्याङको मार्फत त्यहाँ काँक्रो खेती पनि गर्दै गर्नुहुन्थ्यो विगत 2-3 वर्षदेखि।
यस्तो हाम्रो छ नि तल 100 मिटरमा जस्तो भनेको अनि नि हाम्रो त्यो गोर्खा बोर भयो, त्यो निकाल्यो अनि त्यो जोड्ने उहाँले हाम्रै गोर्खामा ल्याएर
अहिले चाहिँ के गऱ्यौँ भन्दा उहाँलाई हामी कन्भिन्स गऱ्यौँ, उहाँ आफू पनि कन्भिन्स हुनुभयो। कन्भिन्स भइसकेपछि अटोमेटेड फर्टिगेसन सिस्टम एकैचोटि किसानलाई हाइटेकमा लान पनि अलिक गाह्रो। योपल्ट यसमा हुन त दुइटै सिस्टम छ, यसले सिँचाइको पनि काम गर्छ प्लस यो फर्टिलाइजरको पनि काम गर्छ।
अलिकति ल्याएर राखिदिएको गोबर त्यत्रै फेरि पारेको पारेको त्यसले गर्दा पानी नपुगेर।
तर यो वर्ष हामीले चाहिँ के सोचेका छौँ भने पहिला उहाँलाई यो अटोमेटेड ड्रिपको मात्रै काम गरौँ, फर्टिगेसनको भन्दा पनि ड्रिपको मात्रै काम गरौँ।
यसको मतलब यो चाहिँ के बुझौँ भन्दा माटोमा भएको चिस्यानको लेभलको आधारमा अब बढी हामी कहाँ के छ कन्डिसन भन्दा पानी बढी लगाएपछि हुन्छ भन्ने एक हिसाबको बुझाइ छ, त्यो आवश्यक छैन।
कहाँ हो 40 50। ए म पहिला अब किसान तपाईँले म त कहिले खेती नगरे जस्तो भयो, मलाई लाज लगाएर तपाईँले भन्यो नि, मैले त तपाईँले भने म त कहिले खेती नगरे जस्तो भयो त सर, किन पढेकोले त मलाई त बेइज्जतै गरे नि भन्ने।
माटोलाई बिरुवालाई चाहिने मात्रको चिस्यान माटोमा भयो भने बिरुवाले एब्जर्ब गर्न सक्छ, सोच्न सक्छ, बाँकी पानी त खेर मात्रै जाने हो। त्यो कुरा उहाँहरूले व्यावहारिक रूपमा बुझ्नु भइसकेपछि अर्को सिजनमा, यो सिजनमा हामी उहाँलाई यो ड्रिप मात्रै गर्छौँ, नेक्स्ट सिजनमा उहाँलाई ड्रिपमा सँगसँगै फर्टिलाइजर पनि, यो वाटर सोलुबल फर्टिलाइजर अथवा पानीमा घुल्ने मलहरू छन्, त्यो सहित भयो भने बिरुवालाई अनावश्यक रूपमा बढी बढी मल पनि आवश्यकता पर्दैन र उत्पादन पनि बढ्ने, भनेपछि उत्पादनको क्षमता पनि बढ्ने हुने भयो।
यो 2000 स्क्वायर। ए त्यहाँ 4 रोपनी होइन 3.5 रोपनी त्यति त 4 रोपनी वरिपरि भएको यो 2.75 रोपनी पुरा यो उयो
त्यसैले यो वर्ष चाहिँ हामीले उहाँलाई यो सुरुवाती वर्ष पनि हो, सुरुवाती पनि पहिलो सिजनमा हामी ड्रिपको सुरुवात गरेका छौँ। अहिले यहाँ देख्न सक्नुहुन्छ यो ड्रिप गर्दा करिब करिब अहिले माटोको यहाँ माटोमा चिस्यानको अवस्था करिब 33.5% देखिन्छ भने माटोमा इलेक्ट्रिक कन्डक्टिभिटी भन्छौँ जसको चाहिँ 1200 समथिङ छ, यो मलको आधारमा रहन्छ। सँगसँगै यहाँ माटोको टेम्परेचर पनि देखाउँछ यो सिस्टमले, भनेपछि करिब 21 डिग्री सेन्टिग्रेड जति अहिले माटोको देखिन्छ।
1200
अनि यो जब तापक्रम बढ्दै जान्छ अथवा माटोमा चिस्यान कम हुन्छ, अटोमेटिक त्यसले काम गर्छ पानी, यो चाहिँ प्रत्येक प्लान्टमा ड्रिपले चाहिँ ड्रप हुन्छ। जब माटोको मोइस्चर बढ्छ यो अटोमेटिक कट हुन्छ। यसमा मोबाइल बेस छ, यो डङ्गल बेस मोबाइल बेस छ, किसानले यहाँ आइरहनु पर्दैन, उहाँले चाहिँ आफ्नै मोबाइलबाट मेरो खेतमा अथवा मेरो यो जुन काँक्रोहरू लगाएको बारीमा पानीको अवस्था के छ भनेर उहाँले बुझ्न सक्ने, वहीँबाट आफ्नै रुमबाट अथवा आफू कता हुनुहुन्छ उहाँसँग नेटको एक्सेस चाहिँ हुनुपऱ्यो, नेटको एक्सेस भइसकेपछि हेर्न सक्ने अवस्था छ।
अहिले त मैले त्यसलाई नयाँ काँक्रो नयाँ लगाएँ, मल्चिङ गरेँ, त्यसले के पनि गर्नु हुँदैन। एक दिन पानी हाल्ने, त्यसले भरिभरि पानी लगाएर त्यसलाई त्यसमा अरू केही नराख्नु।
र यदि घट्ने बित्तिकै अटोमेटिक के हुन्छ, यहाँ माटोको चिस्यान घट्ने बित्तिकै अटोमेटिक यो खुल्छ।
त्यसले यो ऊ फर्टिलाइजर
ल जब माटोको लेभल बढ्छ अथवा चिस्यान लेभल बढ्छ अटोमेटिक अफ हुन्छ।
अवश्य तपाईँले म जलाइदिन्छु।
पानीको मात्रा पनि बढी चाहिने भएन, यस्तो खडेरीमा धेरै पानी पनि चाहिएन, बिरुवालाई चाहिने पानी यो सिस्टममा पाउने भयो।
म गर्छु बिचमा तर यो अब यो चाहिँ के भयो भने सर, जुन म प्रत्येक वर्ष ब्यार गर्छु पानी प्यार होइन, जस्तै प्लास्टिकमा माटो राख्यो यति नै अनि पानी त तल जाँदैन नि।
त्यसैले यो चाहिँ हामीले सुरुवातमा पनौती उहाँ जस्तो दाइ जस्तो सुरुवात गरेपछि अर्को वर्ष सम्भवतः यसले राम्रो काम गर्यो भने यस्तै उहाँ जस्तै अरू प्रोग्रेसिभ किसानहरूको पनि अर्को वर्ष गर्ने विचार छ।